दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। दर्शक महानुभाव, विशेष गरी हामीहरूले पछिल्लो समय तपाईहरूमाझ रवि लामिछाने बारे अपडेट दिँदै आएका छौँ। रवि लामिछानेमाथि निकै ठुलो अन्याय भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने माथिको बन्दी प्रत्यक्षीकरणको रिट समेत दर्शक महानुभावहरू बारम्बार लम्ब्याउने कोसिस गरिएको छ। आखिर न्यायालयमाथि नै किन आवाज यस्ता प्रतिक्रिया उठ्न थालेका छन्। यसैबीच दर्शक महानुभाव, रवि लामिछाने बन्दी प्रत्यक्षीकरणको मुद्दा आज छैठौँ दिन पनि हेर्न नमिल्नेमा भएको छ। रवि लामिछानेलाई कतै फसाउने नियत र जेलमै राखिराख्ने सडाउने नियत त होइन भनेर आवाज पनि उठ्न थालेको छ। यसैबीच आज पनि दर्शक महानुभावहरू, रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्न नमिल्नेमा परेको छ। आउनुहोस् यससँग सबैभन्दा पहिलो खबर जानकारी लिगौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट आज पनि हेर्न नमिल्नेमा परेको छ। रवि लामिछानेको रिट आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले पनि हेर्न नमिल्नेमा राखिएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकलले जानकारी दिएका छन्। हिजो न्यायाधीशहरू मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा परेको रवि लामिछानेको रिट हेर्न नमिल्नेमा परेको थियो। हिजोको इजलासले हेर्न नमिल्नेलाई तर्काएर बाँकीले गोला तान्ने व्यवस्था गर्न आदेश दिएको थियो, तर आज पनि हेर्न नमिल्नेमा परेको हो। दर्शक महानुभावहरू, आज पनि रवि लामिछानेको म्याद लम्बिएको छ। सामान्यतया बन्दी प्रत्यक्षीकरणको रिट पहिलो प्राथमिकतामा राख्नुपर्ने गर्दछ, तर रवि लामिछानेको यो मुद्दा यो सँगै छैठौँ पटक हेर्न नमिल्नेमा परेको छ। रवि लामिछानेसँगै कारागार कार्यालय रूपन्देहीमै रहेका पूर्व डीआईजी छविलाल जोशीको रिट पनि एकसाथ राखिएको थियो। रवि लामिछानेकी श्रीमती निकिता पौडेलले वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिइन्। दर्शक महानुभावहरू, यो सँगै रवि लामिछानेको छैठौँ पटक बन्दी प्रत्यक्षीकरणको रिट फेरि हेर्न नमिल्नेमा परेपछि उनका शुभचिन्तकहरूले न्यायालयमाथि नै आवाज उठाउन थालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गणतन्त्र दिवसको मूल समारोह समितिबाट काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएपछि सामाजिक सञ्जालमा ओलीको खैरो खनिएको छ। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बैठकमा चासो राखेका हुन्। गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको नाम समितिबाट हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा सोमबार दिउँसो मूल समितिको बैठक बसेको थियो। उक्त बैठकमा काठमाडौँका मेयर बालेन्द्र शाह अनुपस्थित रहेका थिए। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। आजको बैठकमा पनि अनुपस्थित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा चासो राखेका थिए। उनले नामै त भन्नु भएन, तर काठमाडौँ महानगरपालिकाका प्रमुख यसरी अनुपस्थित हुनुमा उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राख्नु भएको बैठकका स्रोतले जानकारी दिएको छ। उहाँ बालेन नआउने हो भने अबदेखि समिति नै नराख्नु। ती स्रोतका अनुसार सम्भवतः मूल समारोह समितिको पदेन सदस्यमा महानगरको मेयर रहने व्यवस्था हटाइनेछ। यसैबीच बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। यसैबीच प्रधानमन्त्री ओलीले समारोह समितिबाट बालेनलाई हटाउन निर्देशन दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी आलोचना भएको हो। दर्शक महानुभावहरू, यसैबीच रेशम चौधरीलाई थुनामा पुर्याउने सर्वोच्चका अधिकृत महिमान सिंह धरोटीमा छुटेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशमलाल चौधरीलाई थुनामा पुर्याउने सर्वोच्च अदालतका शाखा अधिकृत महिमान विष्ट 1 लाख रुपियाँ धरोटीमा रिहाई भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको एकल इजलासले उनलाई धरोटीमा रिहाई गर्न आदेश दिएको हो। प्रहरीले उनी विरुद्ध झुटो सूचना दिएको र लिखित सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाउँदै गत वैशाख 17मा पक्राउ गरेर हिरासतमा राखेको थियो। विष्टले स्वेच्छाले चौधरीलाई पक्राउ गर्न भन्दै प्रहरीमा पत्रचार गरेको भेटिएपछि उनलाई पक्राउ गरेर आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँको नियन्त्रणमा लिएका थियो। महिमानले लेखेको पत्रका आधारमा रेशमलाल चौधरी 5 घण्टा दिल्ली बजार कारागारमा थुनिएका थिए। महिमानको पत्रले चौधरी पक्राउ परेपछि त्यही दिन हुने भनिएको नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको एकता घोषणा कार्यक्रम पनि बिथोलिएको छ। हालसम्म सो कार्यक्रम दर्शक महानुभावहरू सुरु भएको छैन।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गभर्नरमा रस्साकसी देखिएको छ। ओली र देउबा बीच भेटवार्ता हुँदैछ। दर्शक महानुभावहरू, गभर्नर नियुक्तिमा रस्साकसी देखिएपछि के सरकार ढल्ने सङ्केत हो भनेर बताइएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको छ। सोमबार साँझ 6 बजेका लागि बोलाइएको मन्त्रिपरिषद बैठक अघि ओली र देउबाबीच भेटवार्ता हुन लागेको हो। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिबारे अन्तिम छलफलका लागि देउबा ओलीबीच भेट हुन लागेको प्रधानमन्त्रीको निजी सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। गभर्नर नियुक्तिका लागि एमाले र काङ्ग्रेसबीच रस्साकसी चलिरहेका बेला हुन लागेको ओली र देउबाको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेस र एमाले बीच गभर्नरमा काङ्ग्रेस निकट डाक्टर विश्व पौडेललाई नियुक्त गर्ने सहमति भएको स्रोतले बताएको छ। तर हालसम्म सिफारिस समितिको बैठक समेत बस्न सकिरहेको छैन। समितिले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्ने छ भने सोही आधारमा मन्त्रिपरिषद बैठकले एकजनालाई गभर्नर बनाउने निर्णय गर्नुपर्ने व्यवस्था छ। दर्शक महानुभावहरू, पछिल्लो समय ओली र देउबाबीच पनि ठ्याकठुक चलेको भन्ने बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने सत्तारूढ दल गठबन्धनमा काङ्ग्रेसकै पनि धेरै असन्तुष्टि रहेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाश शरण महतोले बताएका छन्। प्रकाश शरण महतोले सत्ता गठबन्धनप्रति काङ्ग्रेसको असन्तुष्टि रहेको बताएका छन्। उनले गभर्नर नियुक्तिको विषयमा अन्यल रहेको र यसले राम्रो सन्देश नदिएको बताएका छन्। महतोले पार्टी सत्तामा गए मात्रै घोषणापत्र कार्यान्वयन गर्न सकिने बताएका छन्। उनले निर्वाचन प्रणालीबाट कसैको बहुमत नआउने भन्दै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। महतोले पार्टीमै सत्तामा गए मात्रै घोषणापत्र कार्यान्वयन गर्न सकिने बताएका छन्। उनले निर्वाचन प्रणालीबाट कसैको बहुमत नआउने भन्दै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, बजेट निर्माण गर्दा ठूला योजना मात्रै सङ्घले बाँडफाँड गर्नुपर्ने भएकाले 3 करोडभन्दा साना योजना नराख्ने कुरामा जोड पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतोले अहिलेको सत्ता गठबन्धनमा काङ्ग्रेसकै पनि धेरै असन्तुष्टि रहेको बताएका हुन्। दर्शक महानुभाव, यसैबीच यता सर्भर खरिद भ्रष्टाचार प्रकरणमा सुनिल पौडेलसहित 5 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्राविधिक केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसहित 5 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले RISC र HCI server खरिद प्रक्रियामा भ्रष्टाचार गरेको ठहर अख्तियारको छ। सोमबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। अख्तियारले मुद्दा दायर गरेका अन्य राष्ट्रिय सूचना प्राविधिक केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, तत्कालीन लेखाधिकृत निमबहादुर वली, म्याक्स इन्टरनेसनल प्रारी पुतली सडक र उक्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत अकबर हुसेन रहेका छन्। मुद्दामा प्रत्येकसँग 5 करोड 79 लाख बिगो माग गरिएको छ। दर्शक महानुभावहरू, देशका भ्रष्टाचार, रवि लामिछानेमाथि गरिएको प्रतिशोध, गभर्नर नियुक्तिमा भएको चलखेल, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई हटाउन खोजेको प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन लगायत बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।